नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। खुसीको खबर, खुसीको खबर, मोबाइल फोन प्रयोगकर्ताहरूको लागि यो 2019 मा नेपालमा पहिलो पटक मैले लिएर आएको छु एउटा यस्तो धमाकेदार खुसीको खबर। के तपाई पनि मोबाइल फोन प्रयोगकर्ता हो? यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि यो 2019 मा तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङ भित्र आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा रहेको यो सेटिङ भित्र तपाई र तपाईको श्रीमतीको फोटो देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङको ब्याकग्राउन्डमा आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो सेटिङ भित्र कसरी आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
WONDERFUL र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा रहेको यो सेटिङ भित्र आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ डिजाइनर टुल। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मकअप ओभरले भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो बटनमा फेरि एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा ठूलो बक्स रहेको छ र त्यसको बीचमा रहेको यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईको मोबाइलको ग्यालरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो अथवा आफ्नो श्रीमतीको कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटो सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड नम्बरको यो प्लसको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फेरि त्यही फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटो सेलेक्ट गर्छु र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ओपासिटी भनेर लेखेको छ र त्यसको तलपट्टि रहेको यो धर्कामा टच गरेर तपाईले चाहिँ यहाँनिर यो धर्कालाई आफ्नो इच्छा हिसाबले एडजस्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 30% मा सेट गर्छु र त्यसपछि अब यो एप्लिकेसन तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँनिर ओपन गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको अथवा तपाईको श्रीमतीको फोटो यहाँनिर तपाईको मोबाइलको सेटिङमा सेट भइसकेको छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।